रबिन्द्र ढाँटको एक सर्टले म करङ भाँचिदिनु पनि भाँचिदिन्छु भन्नुभएको रहेछ।
होइन, उसले अहिले देशको नाम कमाइरहेछ होइन, उसले देशको अब झन्डा त्यहाँ अब लहर फहराइरहेछ, विश्व मात्रै नभनौँ, चाइना हो फेरि नेपालसँग जोडिएको होइन, अमेरिका गएर उहाँ त होइन।
होइन, त्यो त चाइनाको मात्रै होइन नि त, त्यो त विश्वको एउटा यस्तो मञ्च हो त्यहाँ जो प्रतिस्पर्धी त्यहाँ गएर खेल्छन्।
मान्छेले के सोच्छ भने ऊ चाहिँ अहिले होइन, सुन मान्छेले के झुक्याल्छ भने अहिले त्यो आमामा अहिले त तपाईँको त अहिले अमेरिकाको कुनै त्यो क्यालिफोर्नियामा होइन छ अथवा कुनै प्रान्तमा खेलिरहेको छ झुक्याएर छ। उहाँ चाहिँ अहिले नर्मल हाम्रो बोर्डर चाइना, अहिले गाडी लिएर गयो 3 घन्टा पुग्छ, रसुवागढ चाइना पर्छ, उहाँ चाइनामा खेलिरहनु भएको छ। त्यो तपाईँहरू नझुकिनुहोस्, चाइनाले यो गेम गराइरहेको छ। र फ्र्याक कुरा के भन्नुपर्छ भने म पनि यस्ता गेममा चाहिँ विभिन्न देशमा गएर आफ्नो त्यो प्रतिष्ठित गरेर आएको मान्छे होइन, उहाँलाई सम्मान छ। आज म नेपालमा छु, उहाँ अलिक केही बाहिर हुनुहुन्छ चाइनामा, अनि उहाँले चाहिँ आफ्नो नेपालको झन्डालाई चाहिँ फहराउँदाखेरि म एकदम प्राउड पनि छु, गौरव पनि छु। तर कति मान्छेहरूले टोल बनाएर होइन, अब करङ भाँच्ने के हाने ऊ भाँच्ने भने होइन, गेम हो, गेममा भाँचिन्छ। मेरो पनि यहाँ भाँचेर आफै उपचार गरे हो। कति राणासँग खेल्दाखेरि अहिलेसम्म अब 3 पुस्तालाई पनि गेम मैले आफूले खेलेँ, रगत ताम्बे हेर्नुहोस् त्यहाँ तपाईँको कति के भयो। त्यही भएर कुनै पनि गेमलाई जोक चाहिँ नलिउँ, यो एमएमए फाइटिङलाई पनि जोक नलिउँ। उहाँले हान्यो भने मेरो यो फेस पुरै जान्छ, दाँसा झर्छ। अब मैले पनि खेलेँ, हान्यो भने उहाँ पनि बद्दैन भन्ने कुरा हो।
उहाँले हान्यो भने तपाईँ
त्यही भएर उहाँको मेरो फाइटिङ नहुने सम्भावना त्यहाँ 100 100 भएको कारण किन भन्दाखेरि मैले हिजो नि भने कि 5 इयर्स लाएर उहाँले रेस्लिङ सिक्नु पऱ्यो मसँग फाइट गर्न, कि 5 इयर्स लाएर मैले चाहिँ एमएमए फाइटिङ सिक्नु पऱ्यो।
भने यस्तै गरी दुईजनाले जुवारी खेल्ने हो भने त कहिलेकाहीँ साँच्चीकै पनि फाइट भइदिएला नि फेरि।
हजुर, अब रेस्लिङ सिक्नलाई पनि युरोपै जानु पऱ्यो, अमेरिका, उहाँ अझ एमएमए फाइटिङ खेल्न पनि म चाइना जानु पऱ्यो।
चाइना कहाँ हो? इन्डियामा।
इन्डिया त नर्मल हो, इन्डिया त जान्न म होइन, इन्डिया त इन्डियाको त ग्रेट खलीको त्यो उसँग के अरे चेलाहरूसँग मैले गेम खेलेको होइन, इन्डियामा ग्रेट खलीको चेलाहरूसँग खेलेको मैले गेम होइन।
ग्रेट कालीको।
फर्स्ट मैले इन्डियाको राज्य मन्त्रीलाई फर्स्ट गेम हो मेरो, फर्स्ट गेम भनेको मैले इन्डियाको राज्य के अरे राज्य मन्त्रीलाई देखाएको फर्स्ट गेम।
तपाईँ गफ दिनुहुन्छ कि साँच्चीकै हो के हो भने?
मैले इन्डियाको ग्रेट खलीको चेलाहरूसँग गेम खेलेको, त्यसमा मेरो हार भएको थियो। किन ढाँट्नु होइन, सधैँ नेपालीबाट जित्छ, हाइफाई गर्छ होइन, 50,000 चस्मा लगाएको छ, 4-5 लाखको जुत्ता लगाएर गाडी चढ हिँड्छ भन्ने साथीहरूलाई हार पनि हुन्छ है, हारे पनि हो त्यो बेला। तर नेक्स्टमा चाहिँ फेरि मैले जितेको थिएँ है।
तर सर स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँलाई के भनेर चिन्ने दर्शकहरूले?
अब यस्तो कोहीले गफाडी भन्छन् होइन, कोहीले खेलाडी भन्छन्, कोहीलाई बिजनेसम्यान भन्छन्, कोहीले कलाकार भन्छन्, कोहीले के हो के हो यसो कुरा पत्यायो भने दिउँसै रात पर्छ भन्छन्। तर म के भन्न चाहन्छु भने
तपाईँ खेलाडी चाहिँ के को?
अब तपाईँहरूलाई के भन्न चाहन्छु भने अब
मैले सोधिरहेको छु सर, तपाईँ खेलाडी चाहिँ के को?
मैले अहिले पछिल्लो समयमा चाहिँ अब यो लगभग 5 वर्षमा खेलेको चाहिँ रेस्लिङ गेम हो होइन। अनि नेपाली रेस्लिङ एकाडेमी भनेको त्यसको कम्पनीको ओनर फाउन्डर म पनि हो। र मैले जुन अहिले पोखरामा, जापानमा, हङकङमा जुन जुन देशमा चाहिँ आफ्नो प्रोग्राम गर्दैछु, सर्टिफिकेट प्रोग्राम कार्यक्रम गरिरहेको छु, त्यो मेरो आफ्नै कम्पनीले गरिरहेको छ। अरू अरू कम्पनी छ, उहाँलाई पनि सम्मान छ। अब अहिले चाहिँ हाम्रो चाहिँ फेरि महिला फाउन्डेसनबाट चाहिँ तपाईँको चाहिँ पोखरादेखि विभिन्न देशमा पनि गेम गर्दैछ हाम्रो महिला
ओके, तपाईँले भन्दाखेरि रोड टु युएफसीको सिजन 5 को एमएमए फाइटिङ जो रबिन्द्र ढाँटको खेल हेर्नुभयो कि भएन तपाईँले?
ए एमएमए फाइटिङ है। एमएमए फाइटिङ भनेको चाहिँ हजुर एकदम खेलिरहेको छु उहाँको।
कस्तो लाग्यो उहाँको खेल?
अब एमएमए फाइटिङ भनेको तपाईँको रियल फाइटिङ हो होइन। त्यो तपाईँको रिङमा उड्ने, ड्रेस लगाउने हुन्छ नि, हाम्रो जस्तो त्यो मेकअप गर्ने होइन।
ए तपाईँहरूको चाहिँ एक्टिङ नाटक हुन्छ, तर त्यहाँ चाहिँ रियल फाइट हुन्छ होइन?
अब हाम्रो त्यहाँ यस्तो छ, हाम्रो चाहिँ कस्तो हुन्छ नि, हाम्रो त्यो उहाँहरूको चाहिँ ह्यान्डबाट हुन्छ, यो ह्यान्ड हुनु पऱ्यो, ढुक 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 कता कता होइन।
हामी यति भनेर बुझौँ।
रेस्लिङको चाहिँ उड्ने हो, तपाईँको फलाममा उड्नु पऱ्यो, 4-5वटा गाडी नाग्नु पऱ्यो, 2-4 त्यो होइन, 8-10 वटा त्यहाँ 10-20 जना त्यो।
यो त हावा गफै लागे जस्तो भयो नि, त्यसरी पनि सकिन्छ भने।
अब यस्तो हुन्छ सर, मैले चाहिँ अब जुन मैले अमेरिकासँग लास्ट टाइम खेलेको थिएँ होइन, लगभग चाहिँ तपाईँको चाहिँ के अरे भिडकुमारमा 20,000 मान्छेले हेरेको थिएँ होइन। त्यो कि त्यो आँखा, त्यो मान्छेहरू आँखा फुट्या हुनु पऱ्यो होइन, कि आँखै नहुनु पऱ्यो त्यो मान्छे, दिउँसो रात परेर देख्नु पऱ्यो तिनीहरूले, नत्र भने उहाँलाई सोध्नु गएर यति डेन्जर गेम हुन्छ कि उहाँसँग खेल्दाखेरि यो मेरो हान्दाखेरि 9 लाख रुपियाँ लागेर बनाउनु यो लक भाँचेर यहाँको यस्तो पावर बम हान्दाखेरि। त्यही भएर म के भन्न चाहन्छु, खेल भनेको हेर्नु एमएमए फाइटिङ डिफ्रेन्ट पार्ट हो, रेस्लिङ डिफ्रेन्ट पार्ट हो। रेस्लिङ भनेको तपाईँको वर्ल्ड वाइड इन्टरटेनमेन्ट यो अमेरिकामा छ, यसको चाहिँ मेन हेडक्वार्टर मेन त्यहाँबाट आएको हो। एमएमए फाइटिङ भनेको चाहिँ विभिन्न देशमा छ।
चाइनाको मेन युएफसी, चाइनाको मेन।
हजुर समथिङ भनौँ न। र म के भन्न चाहन्छु भने रबिन्द्र ढाँटको कुरा चाहिँ मैले 1 वर्ष अगाडि पोखरामा गेम खेल्दाखेरि उहाँको मेरो एकदम इन्डियाको न्युजहरूले हालेको थियो होइन। र
त तपाईँले त्यो साँच्चीकै भन्नुभएको के हो? रबिन्द्र ढाँटको एक सर्टले म करङ भाँचिदिनु पनि भाँचिदिन्छु भन्नुभएको रहेछ।
होइन, उसले अहिले देशको नाम कमाइरहेछ होइन, उसले देशको अब झन्डा त्यहाँ अब लहर फहराइरहेछ, विश्व मात्रै नभनौँ, चाइना हो फेरि नेपालसँग जोडिएको होइन, अमेरिका गएर उहाँ त होइन।
होइन, त्यो त चाइनाको मात्रै होइन नि त, त्यो त विश्वको एउटा यस्तो मञ्च हो त्यहाँ जो प्रतिस्पर्धी त्यहाँ गएर खेल्छन्।
मान्छेले के सोच्छ भने ऊ चाहिँ अहिले होइन, सुन मान्छेले के झुक्याल्छ भने अहिले त्यो आमामा अहिले त तपाईँको त अहिले अमेरिकाको कुनै त्यो क्यालिफोर्नियामा होइन छ अथवा कुनै प्रान्तमा खेलिरहेको छ झुक्याएर छ। उहाँ चाहिँ अहिले नर्मल हाम्रो बोर्डर चाइना, अहिले गाडी लिएर गयो 3 घन्टा पुग्छ, रसुवागढ चाइना पर्छ, उहाँ चाइनामा खेलिरहनु भएको छ। त्यो तपाईँहरू नझुकिनुहोस्, चाइनाले यो गेम गराइरहेछ। र फ्र्याक कुरा के भन्नुपर्छ भने म पनि यस्ता गेममा चाहिँ विभिन्न देशमा गएर आफ्नो त्यो प्रतिष्ठित गरेर आएको मान्छे होइन, उहाँलाई सम्मान छ।
आज म नेपालमा छु, उहाँ अलिक केही बाहिर हुनुहुन्छ चाइनामा, अनि उहाँले चाहिँ आफ्नो नेपालको झन्डालाई चाहिँ फहराउँदाखेरि म एकदम प्राउड पनि छु, गौरव पनि छु। तर कति मान्छेहरूले टोल बनाएर होइन, अब करङ भाँच्ने के हाने ऊ भाँच्ने भने होइन, गेम हो, गेममा भाँचिन्छ। मेरो पनि यहाँ भाँचेर आफै उपचार गरे हो। अब त्यो रावसँग खेल्दाखेरि अहिलेसम्म अब 3 पुस्तालाई पनि गेम मैले आफूले खेलेँ, रगत ताम्बे हेर्नुहोस् त्यहाँ तपाईँको कति के भयो। त्यही भएर कुनै पनि गेमलाई जोक चाहिँ नलिउँ, यो एमएमए फाइटिङलाई पनि जोक नलिउँ। उहाँले हान्यो भने मेरो यो फेस पुरै जान्छ, दासा झर्छ। अब मैले पनि खेलेँ, हान्यो भने उहाँ पनि बद्दैन भन्ने कुरा हो।
उहाँले हान्यो भने तपाईँ
त्यही भएर उहाँको मेरो फाइटिङ नहुने सम्भावना चाहिँ 100 100 भएको कारण किन भन्दाखेरि मैले हिजो नि भने कि 5 इयर्स लाएर उहाँले रेस्लिङ सिक्नु पऱ्यो मसँग फाइट गर्न, कि 5 इयर्स लाएर मैले चाहिँ एमएमए फाइटिङ सिक्नु पऱ्यो।
भने यस्तो गरी दुईजनाले जुवारी खेल्ने हो भने त कहिलेकाहीँ साँच्चीकै पनि फाइट भइदिएला नि फेरि।
हजुर, अब रेस्लिङ सिक्नलाई पनि युरोपै जानु पऱ्यो, अमेरिका, उहाँ अब त्यो एमएमए फाइटिङ खेल्न पनि म चाइना जानु पऱ्यो।
चाइना कहाँ हो? इन्डियामा।
इन्डिया त नर्मल हो, इन्डिया त जान्न म होइन। इन्डिया त इन्डियाको त ग्रेट खलीको त्यो उसँग के अरे चेलाहरूसँग मैले गेम खेलेको होइन, इन्डियामा ग्रेट खलीको चेलाहरूसँग खेलेको मैले गेम होइन।
ग्रेट कालीको।
फर्स्ट मैले इन्डियाको राज्य मन्त्रीलाई फर्स्ट गेम, मेरो फर्स्ट गेम भनेको मैले इन्डियाको राज्य के अरे राज्य मन्त्रीलाई देखाएको फर्स्ट गेम।
तपाईँ गफ दिनुहुन्छ कि यो साँच्चीकै हो के हो भने?
मैले इन्डियाको ग्रेट खलीको चेलाहरूसँग गेम खेलेको, त्यसमा मेरो हार भएको थियो। किन ढाँट्नु होइन, सधैँ नेपालीबाट जित्छ, हाइफाई गर्छ होइन, 50,000 चस्मा लगाएको छ, 4-5 लाखको जुत्ता लगाएर गाडी चढ हिँड्छ भन्ने साथीहरूलाई हार पनि हुन्छ है, हारे पनि हो त्यो बेला। तर नेक्स्टमा चाहिँ फेरि मैले जितेको थिएँ है।
तर सेकेन्ड राउन्डमा जसरी फिलिपिन्सका खेलाडी किम्बोर्डलाई चाहिँ जसरी मुक्का प्रहार गरेर नाक मुख फुट्ने गरेर जसरी जितेका थिए रबिन्द्र ढाँटले, फेरि अब अस्ट्रेलियाका खेलाडीसँग सायद यो 2-3 महिना पछाडि खेल हुँदैछ, त्यसमा पनि त्यस्तै खेल अथवा त्यहाँ देखाउलान् अथवा के गर्लान्?
हजुर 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 हजुर, देखाउनु पऱ्यो नि, नेपाली ब्रोले देखाइरहेछ अनि देखाउनु पऱ्यो नि बडा।
नेपाली प्रोले त कहाँ देखायो भने?
म 70 केजीको मान्छे 105 केजीको अफ्रिकन कालेसँग खेल्दाखेरि कि मलाई त्यहाँ भाग्नु मन थिएन त, त्यसले कसरी हानेको थियो मलाई। तर मैले खेलेँ, आफ्नो हड्डी गर्दन फुटाएर खेलेँ, नेपालको झन्डा त रोसन गरेँ नि मलाई। मलाई कसरी हानेको थियो त्यहाँ ड्याङ ड्याङ, अहिले पनि हेर्नु सक्नुहुन्छ तपाईँ त, मिलियन मिलियन भ्युज छ कहाँ के गर्यो भन्ने कुरो। तर म भागिनँ, ऊ भाग्नु भएन, हातबाट भाँचे पनि भाग्नु भएन, नेपाल खेल्न जानै भएन। वीर गोर्खाली नेपाली हो भन्नेले हार्नै भएन, जित्नै पऱ्यो। जसरी नेपाली ब्रोले अहिले जित्यो नि, कि गफले जित्न पऱ्यो
ए गफले चाहिँ जित्नु पऱ्यो, अरू कामसम्म त्यस्तै हो, गोली मार।
होइन, एउटा काम गरौँ कि जे पनि जित्न पऱ्यो, कि हामीले यसरी जित्नु पऱ्यो
रबिन्द्र ढाँटको जस्तो जितेर देशको झन्डा फहराउनु चाहिँ छैन, गफ हानेर जित्नु पऱ्यो तपाईँले भन्नु खोज्नुभयो।
होइन। रबिन्द्र ढाँट भनेको हान्न पऱ्यो कि ब्याकबाट हान्ने हो कि साइडबाट हान्ने हो, दुईवटा बनाउनु पऱ्यो, ज्यान खाना पऱ्यो, काजु पेस्ट महिनाको 1 लाख यतिको लोभ गर्नु भएन। हेर्नुहोस् ज्यान यतिकै बनाएर होइन होला, दाइले अब भन्थ्यो नि 20 वर्षमा पनि मेरो बन्दैन भन्नुहुन्छ पजन दाइले, यति त बनाएन, दिनु पऱ्यो, मुखले मात्रै होइन कामले दिनु पऱ्यो हजुर, त्यसो होला। र रबिन्द्र ढाँटलाई के भन्न चाहन्छु नि, मेरो सम्मान छ भाइलाई होइन, उसले गरेको कामलाई सल्युट छ। एमएमए फाइटिङ भनेको चाहिँ तपाईँको डिफ्रेन्ट पार्ट र रेस्लिङ डिफ्रेन्ट पार्ट भएर हामीहरू द्वन्द्वित रूपमा चाहिँ जानुभन्दा नि उहाँले एक शब्द बोल्नुभएको छैन, सबै मिडियाले बिगारिरहेछ। तर तपाईँले त किन बोल्नुभयो त्यो फटाले भनेर मलाई, मेरो कामै बोल्ने हो त, म यहाँ गाडीको विज्ञापन गर्ने मान्छे, मेरो कामै यही हो त, मेरो त म आफ्नो कम्पनीको त फाउन्डर हो म त
अनि कहाँ यहाँ कम्पनीको एउटा गाडीको काम गर्ने मान्छे उहाँ खेलाडीको कुरा गरेर हुन्छ त नि?
होइन। म यस्तो, म त कम्पनीको ओनर हो होइन, मलाई कुनै ठुलो कुरा होइन, नेपाल रेस्लिङ एकाडेमीको चेयरम्यान हो म, त्यस्तो फाउन्डर म हो। त्यही भएर मलाई त्यो कोहीसँग हात जोड्नु छैन। मैले बोले पनि नाचे पनि ननाचे पनि त्यो कम्पनीको ओनर मै हो। मैले इन्डियासँग खेलेँ मैले हो, जापानसँग खेलेँ मैले हो, अमेरिकासँग खेलेँ मैले, पाकिस्तानसँग खेलेँ मैले हो, अब फेरि खेल्न पर्ने आवश्यक छैन। मैले भने होइन, विनोद चौधरीले 5 पुस्ताको सम्पत्ति बेच्दाखेरि नेपाली ब्रोस नाम चाहिँ कमाउनु सक्छ। मैले यो पहिला पनि भन्छु, अहिले पनि भन्छु, किन मैले पाएको अवार्ड, मैले पाएको सर्टिफिकेट, मैले पाएको त्यो टाइममा खेलेको र त्यो टाइममा देशको लागि मैले गरेको योगदान थियो त्यो टाइममा चाहिँ अब कसैले पनि त्यो फर्केर आउनेवाला छैन। र म आफूलाई
साँच्ची तपाईँले जित्दाखेरि बधाई चाहिँ यो देशका मन्त्रीहरूले दिए कि दिएनन्?
हजुर, अब मैले अनि कसले देखाउनु, खेलकुद मन्त्रीलाई गेम देखाएको, को मन्त्रीले दिनु पऱ्यो त?
कसले पाउन दिएको थिए कसैले?
खेलकुद मन्त्रीलाई गेम देखाएको, प्रधानमन्त्रीलाई गेम देखाएको त अनि कसले देखाउनु पऱ्यो त?
प्रधानमन्त्रीले अथवा अरू अरू?
बडा मैले प्रधानमन्त्री सबैले देखाएको,
होइन, फेसबुकका वालहरूमा ल नेपाली प्रोले जित्यो भनेर त्यो बधाई।
त्यस्तो अरूले देखाउनु पऱ्यो क्या। म चाहिँ भाइरल छैन क्या उहाँहरू यार, कस्तो उहाँहरूले पछाडि सामाजिक सञ्जालमा म चाहिँ एक्टिभ छैन। उहाँ मैले एउटा भिडियो हाल्यो भने मिलियन आएर उहाँ तपाईँको के राष्ट्र हङ्गा हुन्छ, उनीहरूले हाल्यो भने कसरी चिन्ने, को मन्त्री हो थाहा हुने अरूलाई। नेपाली ब्रोले त यहाँ सट्टै यहाँ गाडी लिएर निक्ल्यो भने पनि होइन, ओ my God हङ्गामा हुन्छ क्या। त्यही भएर उहाँसँग जोड्न मिलेन क्या। नेपाली ब्रो भनेको आफू पपुलारिटी कमाएर आफ्नो ब्रान्ड बनाएको मान्छे हो क्या, अरूसँग जोड्न मिल्छ बडा। मन्त्री भनेको उहाँको आजीवन मन्त्री भएर मान्छेहरू केपी ओली एकचोटि थिए, दुईचोटि थिए, अहिले कहाँ पुग्यो थाहा भएन। अब खेलकुद मन्त्री 5-6वटा गेम देखाएँ, नामै थाहा छैन मलाई।
तर रबिन्द्र ढाँटले जित्दाखेरि त यति बेला हेर्नुहोस् त देशका विभिन्न शीर्ष नेताहरूले मन्त्रीहरूले फोटो पोस्ट गर्दै बधाई दिए, तर नेपाली प्रोले जित्दाखेरि कहाँ जित्यो, कुन दुलोमा जित्यो थाहा नै छैन।
त्यो गर्छ त्यो यस्तो हुन्छ, त्यो यस्तो हुन्छ, त्यो अब त्यो तपाईँको यस्तो हुन्छ, तपाईँको यस्तो हुन्छ, कोही पपुलारिटी कमाउनु लागि आफू त्यो ठाउँमा पुग्नु सक्छ होइन, त्यही भएर त्यो ठाउँमा पुग्नु आफूले यसो आफ्नो फेसबुकमा चाहिँ यसो कसैको फोटो हालेर यसो बधाइदियो भने आफू पनि भाइरल हुन्छ भनेर हाले हो होइन।
त्यो आफू पुग्नु पऱ्यो नि यार।
उसो भए नेपाली ब्रोको त कहिले हाल्दैन, झन् मिलियनका मिलियन भ्यू जान्छ भन्नुहुन्छ तपाईँ आफै।
यस्तो हो मेरो चाहिँ अब हाल्दैन भन्यो भने एउटा अब अमेरिकाबाट एउटा साथी मेरो एउटा ब्रा पेन्टीको एड गरेर एउटा पिक्चर हाल्दा 7 मिलियन गएछ, 3 पुस्तासम्म पुग्ने गरी के अरे कान्न पुग्यो भनेर मलाई भिडियो कल गर्नु थिएन। म हामीलाई पनि हाल्छन् त्यस्तै व्यक्तिहरूले हाल्छन्, जुन व्यक्तिहरूले हामीलाई चाहिँ आरिस गर्दैनन्, जो व्यक्तिले अगाडि बढाएर देख्न चाहन्छ, जो व्यक्तिले हामीलाई सम्मान गर्छ उसले हाल्छ। जो व्यक्तिले चाहिँ हामी अगाडि आएर चाहिँ राम राम पछाडिबाट बगलमा छुरा भन्छ नि, यस्ता बेकुफ, यस्ता अपराधिकहरू, यस्ता चाहिँ घटिया सोच भएका होइन, त्यो मन्त्री लेभलको होस् अथवा नराम्रो होस् अथवा राम्रो होस्, त्यो हामीलाई चाहिँ डाहा अलिकति गरिखाएको देख्न नचाहनेले चाहिँ हाल्दैन, नत्र सबैले हाल्छ।
ओके, उसो भए अब चाहिँ अस्ट्रेलियाका कासिफसँग भिडन्त हुँदैछ, त्यो भिडन्तमा चाहिँ रबिन्द्र ढाँटले रामधुलाई पार्नुपर्छ या पर्दैन?
हजुर त्यो यस्तो छ। उहाँले चाहिँ अब
जसरी बजाङमा बसेको त्यो यासगुममा खाएको पावर होइन देखाउनुपर्छ कि पर्दैन? अब
त्यो यस्तो हुन्छ गेम हो त्यो सर होइन, मैले ठोक भनेर ठोक्ने होइन, ऊ आफू त्यो गेमको भएर उसले त्यहाँ हार्नु भयो भन्न चाहन्छु। त्यो गेमै थाहा छैन मलाई त, बडा एमएमए मैले खेलेको छैन, मैले खेलेर आएँ म ओके भन्थेँ, भोलि मलाई टोलमा
तपाईँ एक साँडले करङमा हालिदिन्छु भन्नुहुन्छ, थाहा छैन भन्नुहुन्छ तपाईँ आफै।
त्यो त यस्तो हो। म आफूले गरेको काम, म आफूले गरेको चाहिँ लक, म आफूले खेलेको गेममा चाहिँ अब कोही आउँछ भने त्यो चाहिँ जिम्दो रहँदैन। त्यो प्रुफ पनि गराइसकेको छु मैले भन्नु। त्यो म आफूले खेल्नु पर्छ भन्ने छैन, मेरो अगाडिको गेम हेरे हुन्छ। कोही आएर रेस्लिङ सिकेर 5 वर्ष सिकेर मैले जस्तै 18-20 लाख सिकेर आउँछ भने नेपाली ब्रो चाहिँ पछाडि हट्नेवाला छैन। तर अरूको
उसो भए नेपाली ब्रो जस्तो अहिलेसम्म नेपालमा रेस्लिङ खेलेको कोही पनि छैन।
खेलेका छन्, तर यति पपुलारिटी कमाएर यस्तो हाई चप्पल लाएर हिँड्ने मान्छे यस्तो एकैचोटि रेस्लिङ आफ्नो गेममा आएर चाहिँ आफ्नो जीवनशैली परिवर्तन गरेर यस्तो आफ्नो हाइफाई यस्तो लग्जरी लाइफ बिताएर चाहिँ कोही पनि छैन भन्न चाहन्छु। त्यो चाहिँ च्यालेन्ज हो मेरो लागि।
जस्तै नेपालकै लेडिजहरू पनि रेस्लरहरू छन् होइन, जुरेली, अर्को हाम्रो भगवती खड्का,
हजुर सम्मान छ उहाँलाई, हजुर सम्मान छ भगवती, हजुर गुरु हुनुहुन्छ मेरो।
उहाँहरूले पनि तपाईँको जति खर्च गरेर खेल्नुभयो हो कि तपाईँको भन्दा लो ब्यालेन्समा खेल्नुभयो?
यस्तो उहाँहरू अस्ट्रेलिया, अमेरिका, म जापान खेलेको होइन, हामी एउटै ल्याङको हो। अहिले जे जे भने पनि मैले जापानमा खेलेँ।
फेरि गफ दिनुहुन्छ त मेरो जस्तो यति खेलेर कसैले खेल्छ भने ल भन्नुहुन्छ त फेरि।
अब यस्तो हो मेरो चाहिँ यस्तो कस्तो क्या, उहाँहरूको हामी एउटै टिमको हो, उहाँलाई रेस्पेक्ट छ, तर मेरो चाहिँ लाइफस्टाइलमा गेममा आएपछि धेरै चेन्ज भएको भन्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
ल thank you, take care. सबैजना के भन्छ, रबिन्द्र ढाँटले जित्नुपर्छ। जुन तपाईँहरूले टोल हेरिरहनु भएको छ नि, हो कि उहाँले सिक्नु पऱ्यो 5 वर्ष लगाएर कि मैले सिक्नु पऱ्यो, उहाँको र मेरो गेम हुनुलाई चाहिँ तपाईँहरूले चाहिँ अब टोलको मजा लिनु भएको छ। Different company, different part, different way र यो एमएमए र यो रेस्लिङ फिल्ड डिफ्रेन्ट भएर गेम चाहिँ तत्काल नहुने र उहाँले चाहेको खण्डमा कि रेस्लिङ सिक्नु पऱ्यो कि मैले चाहेको खण्डमा कि मैले एमएमए फाइट सिक्नु पऱ्यो।
ए जे होस् त तपाईँलाई चाहना छ रबिन्द्र ढाँटसँग म एकचोटि भिड्ने।
त्यसपछि चाहिँ होइन नेपाली नेपाली जुधेर हुँदैन, त्यो असम्भव कुरा। उहाँले अहिले चाइनामा जुधिरहेको छ, मैले अस्ति अर्को देशमा जुधिरहेको थिएँ, त्यही भएर उहाँ र म जुध्नु भनेको राम्रो होइन। उहाँले आफ्नो काम गर्छ, देशको झन्डा हलाउनुहुन्छ, म आफ्नो काम गर्छु, आफ्नो देशको झन्डा हलाउँछु।
हस् हस्।
Thank you, take care, love you all.